नमस्कार, म फेरि पनि लाइभमा आएको छु नि। विश्व महामारीसँग लडिरहेको छ, विश्व कोरोनासँग लडिरहेको, विश्व आतङ्कित छ गाइज। विश्वमा कैयौँ मान्छे मरिरहेका छन्। त्यो रुकुम जाजरकोट काण्ड के हो गाइज? खास के भएको छ त्यहाँ? त्यो नवराज भाइ भन्ने छ नि, त्यो नवराज विश्वकर्मा, त्यो रागा हो, काट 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 काट्नु पर्ने।
त्यो कुखुरा हो, काट्नु पर्ने। त्यो बोका हो, पुरा घाँटी रेटी रेटी काट्नु पर्ने।
अनि त्यो वडा अध्यक्षलाई चाहिँ के भएको गाइज? मलाई फेरि अलि आफै लड्न गइदिने गाइज हो नि, डन्डा लिएर जाने, पहिला बन्दुक लिएर लड्ने आफै, अहिले चाहिँ फेरि आफै लड्न जाने गाइज।
गाइज मैले चाहिँ
जुन विषयमा चाहिँ कुरा चलिरहेको छ नि जातीयताको हिसाबले गाइज, यो सही छैन अहिलेको लागि चाहिँ। विश्व 21औं शताब्दीमा छ, हामी 21औं शताब्दीमा छौँ अहिले गाइज। तर यो जातपातको लागि कसैले नदीमै फालिदिनुपर्छ, कसैले काटिदिनुपर्छ भन्ने छ र गाइज? यो हुन सक्दैन गाइज। अनि अर्को कुरा छ गाइज, जुन सुषमा भन्ने बहिनीको पेटमा नवराज भाइको बच्चा पनि छ, बच्चा छ नि, हल्ला खल्ला जतातिर छ गाइज, मैले सुन्दैछु। तर त्यो बच्चा नवराज भाइको आमालाई दिनुपर्छ गाइज, किनभने
छोरा गुमाउनुको पीडा आमालाई थाहा हुन्छ। कम्तीमा पनि नातिको अनुहार हेरेर चित्त त बुझाउँछिन् उनले।
गाइज यो परिवर्तन हुनुपर्छ, तपाईँ हामीबाटै परिवर्तन हुनुपर्छ। म खड्काको लड्का हो, बुबबहादुर खड्काको छोरा जुमबहादुर खड्का। आजदेखि जुमबहादुर खड्का हट्यो, जुमबहादुर कामी, ओन्ली कामी। तपाईँ पनि परिवर्तन गर्नुहोस् आजदेखि, म पनि भइसकेँ अब। त्यसैले यो जात र भातको कारणले गर्दा कसैको ज्यान गुमाउनु नपरोस् नेपालमा। मेरो चाहना समग्र तपाईँ र हाम्रो सबैको चाहना। अलि बढी आक्रोशमा छु, अलि बढी रिस उठिरहेको छ, त्यो काण्डले अलि बढी गाह्रो बनाइरहेको छ। मेरो कुरा धेरै छ गाइज, तर के फोन आयो
तेरी जहिले लाइभको बेलामा। हेलो गाइज,
गाइज कहाँ म डिएसपी बोल्दैछु।
डिएसपी साहब।
नेताजु, आज रात बान्ने होइन?
ए डिएसपी साहब, आज हाम्रो रात बाँड्ने कार्यक्रम पो थियो है। हेर्नुहोस् न, त्यो रुकुम जाजरकोट काण्डले मलाई त एकदम गाह्रो बनाएर सहनै नसक्ने बनायो। दुई चार शब्द यसो गाइज भन्दै दिइरहेको थिएँ, तपाईँलाई पनि गाइज आएछ। एकदम सहनै नसक्ने गाह्रो भइरहेछ।
हुन्छ,
अब 80 करोडको रातबाट बाँकी नै छ, आउँछु हजुर, त्यही बस्दै गर्नुहोस्, तर अलिक कन्ट्रोल गरेर आउँछु।
चाँडै आउनु पऱ्यो नि नेताजी, चाँडै आउनु पऱ्यो, किन यस्तो ढिलो? अलिक चाँडै आउनु पऱ्यो नेताजी।
ओके ओके, ल अब तपाईँ त्यही बस्नुहोस्, अब रातबाट आइन्छ। ल ल ल ल।
ल भाइ, त्यहाँ नेताजी आउँदै हुनुहुन्छ, चाँडै त्यहाँ गएर त्यो व्यवस्था गर है।
चामल, दाल पनि रहेछ ल, खुर्सानी, नुन रहेछ यो। ल तरकारी हो यो, आलु पनि रहेछ, साबुन पनि रहेछ, कोरोना नलाग्ला भनेर प्याज टमाटर पनि रहेछ। यो चिउरा नास्ता खानाको लागि ल।
अब 80 करोडको रात बाँडिन्छ, मजाले बसिन्छ। कम्तीमा जनताहरू त खुसी हुन्छ, त्यति गरिदियो भने आफू पनि ढुक्कसँग सुत्न पाइन्छ।
नमस्ते झुमबहादुर खड्काज्यू।
डो खड्का।
झुमबहादुर कामी, बुझ्नुभयो? चुप लागेर बस्नुहोस् गाइज। म पनि कामी, तपाईँ पनि कामी, हामी सबै कामी।
अनि त्यो बाटोमा गुनगुनाउँदै आउनु हुँदैछ त के हो, किन हो गुनगुनाइराख्नु भएको?
ए त्यो यो 80 करोडको रात कसरी बाँड्ने भनेर अलिक टेन्सन भइरहेको थियो, त्यही भएर त्यो सोच्दै आइरहेको थिएँ। अब 80 करोडको रात बाँडेपछि हल्का सन्तुष्ट हुनु पर्यो, त्यही भएर त्यो विषयमा पनि सोध्दै थिएँ।
हिजो फोन गर्दाखेरि गाइज गाइज दिइरहनु भएको थियो, म त अरू कसैलाई भन्नुभयो कि भन्ने सोचेको थिएँ नेताज्यू।
ए गाइज, फेसबुकमा हेलो गाइज हाई नभनेसम्म खास स्टाइल हो क्या त्यो चाहिँ। फेसबुकमा त दिनुपर्छ, अब बाहिर जे जस्तो भयो नि फेसबुकमा हेलो गाइज हाई नभए कसैले पनि मान्दैनन्। हेलो गाइज म तपाईँहरूसँग छु दिनुपर्छ क्या। ओइ केटो, रात सबै ठिक छ होइन?
सबै ठिक छ सर।
ल ठिक छ। चामल ल ठिक छ, भात त खान पाउनु पऱ्यो नि। यो चिउरा, त्यो चिउरा त नराखे भए पनि हुन्थ्यो, ठिकै छ। यो आलु अब नेपालमा उत्पादन गरेर त्यस्तै हो, बाहिरबाट आएको भए पनि आलुको तरकारी खान्छ। अब यो दाल, यो दुई दुईवटा दाल नमिसाए भए हुन्थ्यो, ठिकै ठिकै हुन्थ्यो। ओहो खुर्सानी पनि रहेछ त। यो खुर्सानी भन्ने चिज अलिक नगरे ठिक छ, यो धेरै भयो अलि। प्याज ठिक छ, 80 करोडको रात हो, यतिको ठिकै छ। यो पनि ठिक छ, तरकारी अलि धेरै मोटाउन। अनि यो चाहिँ चिनी हो कि नुन हो? ए नुन रहेछ, ठिक छ। यो साबुन हात धुनलाई। यो टमाटर, 80 करोडको रातमा टमाटर पनि आएछ ल, त्यति महँगो। ल ठिकै छ, टन्न त खान पाउनु पर्यो नि, भोक भोकै त मर्नु भएन। बरु रोगले मर्दा चाहिँ खासै अब हामीलाई त्यति छैन, भोकले मर्दा त सरकारलाई दोष जान्छ, त्यही भएर भोकले मर्नु हुँदैन। ल ठिक छ, ल केटो, ल ठिक छ। यो मैले भनेको थिएँ नि पहिले यो कुरा चाहिँ, जबसम्म मेरो सरकार रहन्छ, जबसम्म मेरो सरकार आउँछ, कसैले पनि भोक भोकै मर्नु पर्दैन, सुती सुती खान पाइन्छ भनेको थिएँ। त्यही भएर जनता सुती सुती खान पाउने भएको छ, सुती सुती खाने दिन आयो जनताको। ल जाउँ रात बाँड्न,
नेताजीको त अब मन शान्त भयो होला नि त।
एकदम अब मजा आउँछ। ल जाउँ रात बाँड्न। यो 80 करोडको रात बाँडेपछि आनन्द हुनेवाला छ हेर्नुहोस्। ओ डिएसपी साहब, बाटो अलि अप्ठ्यारो छ, ल हिँड्नुहोस् त पहिला तपाईँ।
अनि नेताज्यू तपाईँ अनि बाटो बनाउनु पर्दैन, बजेट भाषणमा अब बोल्नु पर्यो, बजेट दिनु पर्यो।
अहिले मुला डिएसपी बाटो नबनाएर यसरी हिँड्न पाइन्थ्यो? अब गाडी हिँड्छ यहाँ, गाडी हिँड्ने बेला भइसक्यो।
अब बाटो बनाएपछि यो बाटो के हो त यस्तो बाटो?
धेरै बोल्ने होइन डिएसपी। तपाईँको केटोप्रति मलाई शङ्का लाग्यो है, भ्रष्टाचार गर्ला। ठाउँ ठाउँमा भ्रष्टाचार भइरहेको बेला यो केटोलाई राम्रोसँग सम्झाउनुहोस्।
हुन्छ हुन्छ झुमबहादुर खड्काज्यू।
के रे खड्का रे? झुमबहादुर खड्का नो, कति पटक भन्नु तपाईँले? झुमबहादुर खड्का नो, झुमबहादुर कामी। तपाईँ के रे? शिव, शिव नो केसी, शिव कामी।
केसी
तपाईँ पनि कामी, हामी पनि कामी, सबै कामी। अरू कुरा थाहा छैन डिएसपी साहब, तपाईँको केटाप्रति मलाई शङ्का छ बहुत। भ्रष्टाचार गर्ला नि फेरि देशमा भ्रष्टाचार कसले कति बेला कहाँ गर्छ भन्ने कुरा थाहा छैन। बोलाउनुहोस्, बोलाउनुहोस् त्यो केटोलाई,
तपाईँ पनि कामी, हामी पनि कामी,
सबै कामी नबोलिकन बोलाउनुहोस् न तपाईँको मान्छे त्यो,
अनि यहाँ त केसी हो त मेरो त।
त्यसलाई बोलाउनुहोस्, मलाई रिस नउठाउनुहोस्, अहिले रातबाट जानुपर्छ।
ल केटा चाँडो आऊ भाइ, यता नेताज्यू कराएर हैरान गरिसक्यो मलाई, कहाँ हरायो?
नेताजीले कराउने र भाषण मात्र दिनुहुन्छ, अरू गर्ने नै के हुन्छ?
ए भाइ, तिमीप्रति मलाई शङ्का छ है, रातमा फेरि भ्रष्टाचार गर्ला नि फेरि। 80-80 करोडको हो त्यो चाहिँ। मलाई तिमीप्रति अलि शङ्का छ फेरि। मजाले पछाडि लुकेर होइन, सिधा सिधा मेरो पछि पछि हिँड। डिएसपी साहब सम्झाउनुहोस्। अब यहाँबाट सिधै राष्ट्रपतिकोमा जानु छ, 1 करोडको गलैँचा उद्घाटन गर्न रिबन काट्नु छ डिएसपी साहब, बुझ्नुभयो? ल अलि छिटो जाऊ।
ल हुन्छ।
अब गर्मी बढिरहेको छ, गर्मी बढिरहेको बेला रात पनि अलिक शीतल ठाउँमा चाहिँ बाँड्नलाई व्यवस्था गर्नु पर्यो, बुझ्नुभयो?
हजुर
नमस्ते झुमबहादुर खड्का नेताजी।
फेरि खड्का, पहिले यो जातमा राखेको के छ? के राखेको छ? खड्का खड्का खड्का, झुमबहादुर खड्का नो, झुमबहादुर कामी, म पनि कामी, तपाईँ पनि कामी, यो डिएसपी पनि कामी, यो पुलिस भाइ पनि कामी, तपाईँ हामी सबै कामी।
तपाईँ पागल हुनुभयो क्या नेताज्यू? डिएसपी केसीलाई डिएसपी कामी भन्नु तपाईँ?
तपाईँ पागल, तपाईँको आमा पागल, तपाईँको बाउ पागल, तपाईँको छोरा ज्वाइँ सम्धि सब पागल, अनि यो पुलिस भाइ पनि पागल। जातपातको अन्त्य गरौँ भन्दा पागल, सब पागल। के हेरिरहनु भयो? जातपातको कुरा गर्दाखेरि चाहिँ पागल हुन्छ। यो पुलिस भाइ पनि पागल, मलाई थाहा छ तपाईँ पनि पागल हुन्छ। जातपातको कुरा गर्दाखेरि पागल। ए हुन्छ उहाँको घर? ए ल ठिकै छ, म बोलाउँछु है त। हेलो धनबहादुरजी, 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 मान्छे हुनुहुन्न क्या? धनबहादुरजी, धनबहादुर, ए नमस्ते नमस्ते। धनबहादुरजी तपाईँ नै हो? तपाईँको लिस्टमा नाम रहेछ हेर्नुहोस्, हामी रातबाट आएका, त्यही भएर हामी तपाईँलाई रात दिन आएको। किन रात
लिनुहोस्।
ल हेर्नुहोस् है, तपाईँलाई रात 80 करोडको रातबाट आएको मान्छे तपाईँलाई यसो ल्याएर आइदिएछु। यो चामल भरे अनि बिहान नखानु होला, एक छाक मात्र खानु होला, दुई छाक खानु हुँदैन। यो दाल दुई थरी दाल ल्याइदिएको छु, एक थरीले अलिक नभ्याउला भनेर दुई थरी। अनि यो तरकारी हेर्नुहोस् त, फर्सी, फर्सीको तरकारी खानुपर्छ है। यो आलु तरकारी, तरकारी खानुपर्छ। तरकारी भुट्नलाई प्याज, प्याज पनि चाहियो भुट्नलाई है, अलिक मिठो बनाएर खानुपर्छ। अनि यो टमाटर अलिक ग्रेभी टक्क बनाएर, अनि यो चाहिँ खुर्सानी टक टक टोकेर भातसँग खाने। अनि यो चाहिँ नुन, नुन पनि चाहियो है। अनि यो चिउरा दिउँसोतिर मासु ल्याउने, घरमा कुखुराहरू होला नि, टक्क काट्ने मासु चिउरा। अनि यो चाहिँ कोरोना लाग्नेदेखि बच्नलाई साबुन, हात धुनु होला मजाले। ल ए भाइ, के हेरेर बसेको?
हजुर
यत्रो 80 करोडको रात बाँडेपछि फेसबुकमा फोटो हाल्नु परेन, फोटो खिच।
हो, खै सर मोबाइल दिनुहोस् त।
ल ल हात थाम्नुहोस्। ल ल ल ल।
एकछिन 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 एकछिन, यता यता आउनुहोस् तपाईँ,
ए हो, यताबाट चाहिँ ए यता।
यता आउनुहोस्, यता हो। यता चाहिँ अलि हात माथि गर्नुहोस् त।
अलिक तल गर्नुहोस्, अलिकति। हो हो, ल ल, अब खिच्नु पर्यो भाइ फोटो। ल, एउटा टमाटर अनि एउटा प्याज लिएर तपाईँ 80 करोड राहत भन्नुहुन्छ यसलाई, अनि मेरो फोटो खिचेर पत्रिकामा हाल्नुहुन्छ होइन? लाउनुहोस् तपाईँ 80 करोड राहत। ल अब फोटो खिचौँ है।
80 करोडको रातलाई एकैचोटि जिरोमा झारिदिनु भयो।